पूर्ण आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक नमन गर्दै संस्कृति पार्टीमा आबद्ध रहनुभएका चन्द्र सरलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
हजुर नमस्कार,
आजभोलि श्रमसंस्कृति पार्टीको सङ्गठन कसरी विस्तार भइरहेको छ हजुर?
धन्यवाद। विशेष गरेर अहिले हामी देश दौरामा छौँ र श्रमसंस्कृति पार्टी भनेको चाहिँ यस्तो पार्टी हो, यो वैकल्पिक पार्टी होइन, यो चाहिँ विकल्पको पार्टी पनि होइन, यो चाहिँ अन्तिम पार्टी हो। त्यसो भएर गर्दाखेरि अहिले समग्र रूपमा जनताहरूले अत्यन्तै एक्सेप्ट रुचाइरहेको अवस्था छ र अहिले एकदम खुला तरिकाले कार्यक्रम देश दौरामा गरिरहेका छौँ। एकदम welcome.
विशेष गरेर तपाईँ कुन कुन ठाउँको कार्यक्रममा जानुभयो?
म विशेष गरेर यता केराबारी अनि बेलबारी, यता के भन्छ मोरङ, अनि इटेडी, अनि यता के भन्छ बराह क्षेत्र लगायतमा अब फेरि हामी उता पनि जाँदैछौँ।
त्यहाँको माहौलहरू कस्तो तपाईँले अनुभव गर्नुभयो? त्यहाँको माहौल चाहिँ कस्तो छ श्रमसंस्कृति पार्टीप्रति? जहाँ जहाँ तपाईँ अहिले घुमिसक्नु भएको छ ती ठाउँहरूको?
अहिलेसम्म चाहिँ हामी चाहिँ जनताको घर दैलो र जनताको समक्ष हामीले पुगेर आफ्ना कुराहरू राख्दाखेरि सबै माटोमै भएको छ र उहाँहरूले एकदमै खुला हृदयले उहाँहरू आफैले पो हामीलाई त भन्छ त, हामीले यत्रो वर्ष यिनीहरूलाई हामीले मत दियौँ, कतिपल्ट मत दियौँ, अनेकौँ किसिमको रङ्गी बिरङ्गीका सप्तरङ्गी शब्दहरूले हामीलाई भुलाए हो, तर केही पनि गरेन। चुनाव जितेर गएपछि अनुहारै देख्न नपाउने। तर मेरो हर्क साम्पाङज्यू त आमा फाटेको लुगा लाएर ढुङ्गा मुढा बोकिरहेको, पाइप तानेको, उहाँको बसाइ हिँडाइ खुवाइ हेर्नु त, यस्तो चाहिँ हो नेपालको नेता चाहिएको हामीलाई। हामी त कहिले दिउँ भइसक्यो भनेर चाहिँ भन्नुहुन्छ, त्यो अवस्था छ।
मेयर हर्क साम्पाङसँगै पहिला सङ्घर्षकालमा हिँड्नुभएका साथीहरूले सबै साबुन फ्याक्ट्री बनाउनेदेखि लिएर बेसार फ्याक्ट्रीदेखि बनाउने लिएर श्रमदान अभियान सबै हाम्रै भिजन हो, मेयर साम्पाङले नाम मात्रै लिएको भन्ने कुरा गरिरहनु भएको छ, के छ यो विषयमा?
यस्तो छ। एउटा कुरा त सत्य त यो पनि हो कि अब कसैले दर्शन देख्छ भने पुऱ्याउने अर्को हुन्छ होइन, पुरा गर्ने अर्को हुन्छ नि त। जस्तो अब मेरो हर्क साम्पाङज्यूको पिताले माताले जन्म दिए, अहिले कर्म कस्तो छ तपाईँको छोराको होइन। त्यस्तै दर्शन देख्नेहरूले देख्नु मात्रै ठुलो कुरा होइन, तर पुरा गर्ने चाहिँ महत्त्व हुँदो रहेछ क्या। अहिले त के हो त भन्दाखेरि हाम्रो नेपालको समाज यस्तो छ कि काम चाहिँ देखिनु पर्यो हो, नतिजा देखिनु पर्यो। नतिजा देख्ने खालको जसले गर्छ त्यसलाई चाहिँ बिलिभ विश्वास गर्छ। त्यस कारणले नतिजा दिने व्यक्तिलाई चाहिँ अनि जनताहरूले पनि अहिले चाहिँ हर्क साम्पाङको नाम दिइरहेको अवस्था छ। त्यस कारणले अहिले मेरो हर्क साम्पाङज्यूको अनेकौँ दर्शनहरू छ, अनेकौँ के अरे दर्शनहरू छ। उहाँले सबै कुरा भन्नुभएको छैन। उहाँले मेयर जित्ने बेलामा पनि उहाँको मूल एजेन्डा चाहिँ पानी थियो। उहाँले पानी ल्याउनु भयो नि त, ल्यायो नि त, पुरा गरे। तर श्रम पार्क बनाए, एउटा चाहिँ नि खोला थियो त्यहाँनिर होइन, बगर थियो, अहिले पैसा उमार्दैछ, डलर उमार्दैछ। तपाईँको अब त्यो चिन्डा डाँडामा के थियो, अब त्यहाँनिर अहिले तपाईँको चाहिँ जमिनै मात्र तपाईँको 14 करोड 15 करोड त किनेर अब चाहिँ अस्ति नै शिलान्यास गरेर अब त्यहाँनिर चाहिँ पर्यटन चाहिँ पुरै चाहिँ नि त्यहाँनिर आकर्षित भइरहेको छ, कहिले बन्छ आउँ भन्ने वातावरण बनिरहेको अवस्था छ। त्यसो गर्दाखेरि नतिजा दिने नेता चाहियो। त्यस कारणले जनताले त्यो कुराहरू भनिरहेको अवस्था छ। त्यो कसले के भन्यो कसो भन्यो भन्दा पनि केपी बाले ठ्याक्कै त्यो के अरे किचनमा कोठामा ट्याक्कै पिटिक्कै गर्दाखेरि ग्यास आउने कुराहरू थियो, पानी जहाज ल्याउने नेपालको झन्डा फरफरेर भन्थे होइन। त्यो खालको दर्शन चाहिँ फेरि हाम्रो संसदीय पार्टीमा छैन। देखिने र नतिजा, जनताले देखिने नतिजालाई मात्रै उहाँले चाहिँ बोल्नु हुन्छ, पुरा पनि गर्नुहुन्छ।
अब यहाँले जुन यो भनिसक्नुभयो, जुन चाहिँ साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्रीको योजना चाहिँ अरूले नै बनाएको, काम चाहिँ मेयर हर्क साम्पाङले बनाउनु भयो, बनाए भन्ने कुरामा यहाँहरूले पहिला पनि भन्नुभएको थियो त्यो भिजन चाहिँ हाम्रो थियो तर साकार हुन सकेन। त्यो साकार चाहिँ हर्क साम्पाङले पारिदिनु भयो, त्यस कारणले उहाँले त्यो मूर्त रूप दिएको कारणले यसको श्रेय चाहिँ उहाँमाथि गयो। भिजन चाहिँ हामीलाई नै बनाएको हो भनेर भन्नुभएको थियो। भिजन तपाईँहरूकै थियो नि होइन?
यस्तो हो, पहिला मेयर हुनुभन्दा अगाडि अब चिया गफ हुन्छ होइन, अब विदेशबाट आइसकेपछि देशको माया अत्यन्तै हुने होइन। त्यसपछि के गरौँ भन्दाखेरि एउटा हुन्छ नि त अल्लारे बल्लारे खालको कुराहरूमा अनेक किसिमको पो हुन्छ त फेरि। त्यतिखेर अब एउटाले के भन्यो अर्कोलाई के भने, अब मैले के भने उसले के भन्ने भन्ने कुराहरू भयो। त्यो चाहिँ एउटा चिया गफमा एउटा साथी सङ्गतको गफमा गफ गर्दाखेरि अनेकौँ कुराहरू बोल्दाखेरिमा अब मेयर साम्पाङले चाहिँ बोल्नुभन्दा पनि उहाँले चाहिँ नतिजा कसरी दिने भन्ने गइहाल्नुहुन्छ क्या।
गइहाल्नु।
अब भन्नु त अब गफै मात्र त अब अनेकै चाहिँ यहाँनिर सुनिन्छ होइन।
योजना चाहिँ जस यहाँहरूले बनाउनु भएको थियो, तपाईँहरूले हर्क साम्पाङ बाहेक कार्यान्वयन गरेले उहाँले गर्नुभयो।
योजना भन्दा पनि अब जति पनि पुरानो साथीहरू छ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भने हो, भनेको हो नि त। तर अब उहाँको छेउमा त अब त्यो दर्शन त अब हामीहरू त केही पनि होइन जस्तो लाग्छ, अचम्म लागेर आउँछ होइन। तर उहाँले चाहिँ छिट्टै नै क्या जनतालाई चाहिँ नि कामबाट देखाउने क्या, नतिजा देखाउने भइसकेपछि अब अलिक हामी चाहिँ कम्पेयर गर्नु नमिल्ने खालको भयो क्या।
ए भनेपछि जुन त्यो समयमा यहाँले बोल्नुभएको कुराहरू, अभिव्यक्ति दिनुभएको कुराहरू चाहिँ यहाँले स्वीकार हुन्छ होइन?
कुरो चाहिँ स्पष्ट हो।
एक समयमा यहाँ चाहिँ जसरी अहिले श्रमशक्ति पार्टीका सभापति अध्यक्ष हर्क साम्पाङको विरुद्धमा हुँदाखेरि पनि ती कुराहरू बोल्नु भएको थियो भनेपछि त्यो कुराहरू स्वीकार्नुहुन्छ होइन त? यहाँले बनाउनु भएकै भिजन चाहिँ हर्क साम्पाङले पुरा गर्नुभयो।
साथीहरूसँग गफ गरे हो त्यो कुरा, साथीहरूसँग गफ गर्ने कुराहरू भयो होइन। अनि त्यसपछि तर उहाँले चाहिँ बोल्नुभन्दा अगाडि काम देखाइहाल्ने क्या, काम नतिजा क्या। त्यो त सानो कुरा भयो, उहाँको त अब ठुल्ठुलो छ नि त। तर साथीसँग भन्दाखेरि चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने त हुन्छ नि त। अब त्यो कुरालाई चाहिँ अब पुराना कुराहरू चाहिँ अब के के भयो होइन त, ग्रिन टी चियामा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ त गफैमा त मैले पनि कति गरेँ होला होइन, होइन गफ नि। अब
भनेपछि अहिलेको जुन तपाईँको अध्यक्ष तथा सभापतिले उहाँको विरुद्धमा पनि धेरै बोल्नुभयो, ती कुराहरू चाहिँ त्यो साधारण थिए अथवा त्यसले कुनै पनि समाजमा असर नहुने खालको थियो।
मैले त त्यो बेलामा त गफ पनि धेरै भयो। अनि फेरि यस्तो भयो के भन्दाखेरि मैले हिटलरको नाम पनि उपनाम पनि दिएको थिएँ मैले मेयर हर्क साम्पाङज्यूलाई। मेरो इन्टरभ्यू त्यो निकै भाइरल भए पनि भएको थियो। त्यो चाहिँ नपत्याएर, किन नपत्याएर भन्दाखेरि चाहिँ म त अरू पार्टीको ठुलो नेता थिएँ हेर्नु, यहाँ चाहिँ नेता भन्दैन, यहाँ चाहिँ के हो त भन्दाखेरि संवाददाता मात्रै हुन्छ।
संवाददाता भन्छ होइन?
अनि त्यो अरू पार्टीको ठुलै नेता हुँदाखेरि चाहिँ अरूलाई होचाउने चाहिँ त्यो हाम्रो चाहिँ नेपाली भाव क्या, नेपालीहरूको नि यो चाहिँ यसलाई चाहिँ अर्ग्यानिक एउटा हुन्छ नि, थाहा छ कि म गलत बोल्दैछु भन्दा पनि बोलाले क्या जिते जस्तो हो होइन।
ए
होइन यथार्थ त सत्य त सत्य हुन्छ नि त। अब त्यो बेलामा अब त्यही त अब फाल्टो दलकोमा हुँदाखेरि फाल्टो दलको अब चाहिँ केन्द्रको अध्यक्षज्यूले अब केन्द्रको ठुल्ठुलोले भनेपछि त आफ्नो कर्म त देखाउनु पऱ्यो त, हेर्नु देखाउनु पऱ्यो नि त, आफ्नो धर्म देखाउनु पऱ्यो।
ए भनेपछि त्यसैले सोझो अर्थमा नेपाली चलन चल्तीको भाषामा झोले भन्ने अर्थ
अब झोले म त अशोक राईको झोले खतरा झोले भएर हिँडेर शिक्षा मन्त्री त बनाइयो नि त हो।
बनाउनु भयो। तर
किनभनेदेखि त अनि अब मेरै टेम्पोमा होइन अटोमा कहाँ कहाँ कुदाएर चाहिँ नि के केमा कुदाएर चाहिँ फेरि चाहिँ नि चुनावको चाहिँ संयोजक आफै बनेर कुदाएर पहिलोचोटि त हार्नु भएको हो नि त, म त्यतिखेर थिइनँ नि त।
हो हो
अनि त्यसपछि पछि त अब यहाँ त गरेर चाहिँ शिक्षा मन्त्री बनायो, अनि मन्त्री बनाएर पनि दुनियाँ ठाउँ हिँड्न होइन, बजेट पनि खतरा खतरा ल्याइयो नि त फेरि, त्यस्तो पनि हुँदो रहेछ। अनि त्यसपछि चाहिँ अलिकति राजनीतिमा नसा लागेको है, किनभने अब त्यसरी गरेपछि आफूले बोलेको ठाउँमा कुरा बिक्ने, अब करोडौँ बजेट आउने, त्यस्तो खालको नसा भएको बेलामा अब त्यो 6 अरबको कुरा पनि भयङ्कर गरियो हेर्नु। खानेपानी मन्त्रीसँगै चाहिँ बसेर सिंहदरबारभित्र ए दुनियाँ खतरै नै भइसकिएको रहेछ क्या, जस्तो चाहिँ मतलब हुँदाखेरि हर्क साम्पाङलाई नपत्याएको। तर खासमा अन्तर्गत गएर चाहिँ के हो त भन्दाखेरि उहाँको भिजन चाहिँ मजाले बसेर हेर्दाखेरि चाहिँ उहाँको भिजन मात्र रहेछ क्या देश चाहिँ खासमा बन्ने।
ए भनेपछि
किन भन्दाखेरि अब त्यो 1 करोड पारियो, पार्नु त धेरै करोड पारियो होइन, एउटा इक्जाम्पल 1 करोड पारियो, त्यो 1 करोड सबै लागु हुँदैन क्या, त्यहाँ लागु हुँदैन, त्यो आँखाले देख्यो क्या। भनेपछि त्यहाँ त अब चाहिँ नि अब हुन्छ नि त त्यहाँनिर, त्यहाँनिर धेरै अब सबै कुरो भन्नु अप्ठ्यारो होइन हुन्छ त्यहाँ।
धेरै कुरा हुन्छ होइन त? अब
अनि त्यो पैसा त अन्तर्राष्ट्रियले दिएको हो नि त ऋणमा, अनि पछि त्यो ऋण त राज्यले तिर्नु नसक्दाखेरि त हामी त गुलाम भइगयो नि त।
ऋणमा
त्यस कारणले गर्दाखेरि चाहिँ मेरो हर्क साम्पाङज्यूले चाहिँ बाहिरको पैसा नचलाउनु पर्ने भनेको र यस्तो मजाले ब्रिफिङ गर्नुभयो कि बाताक भुतुकै भयो नि।
भनेपछि भनेपछि यहाँले जुन पुरानो राजनीतिक पार्टीलाई छोडेर अहिले जुन नयाँ राजनीतिक पार्टीमा जोडिएर काम गरिरहनु भएको छ, पुरानो राजनीतिक पार्टीसँग आबद्ध रहँदाखेरि भयङ्कर रूपले झुट बोलियो है।
आमामा, अनि स्कुलिङ कस्तो हुन्छ त्यस्तै हो नि, सङ्गत गुनाको हुन्छ होइन।
भनेपछि राजनीतिक पुरानो पार्टीहरूले चाहिँ स्कुलिङ गर्दाखेरि नै समाजलाई भड्काउने, समाजलाई अन्धो बनाउनका लागि त्यो कार्यकर्ताको प्रशिक्षणै त्यो खालको हुँदो रहेछ होइन?
अनि त्यो पुरानो दलहरूमा पनि अब एजेन्डा, नीति सिद्धान्तहरू त अत्यन्तै राम्रो हुन्छ, अनि नेताहरू पनि सबै नै नराम्रो हुँदैन, राम्रो हुन्छन्।
राम्रो हुन्छ तर काम गर्दैनन्, झुट बोल्छन्।
तर के हो त भन्दाखेरि यसरी क्या मान्छेलाई एक्टिभ बनाउनको लागि होइन, त्यो व्यक्तिलाई कसरी चाहिँ नि आफूले चाहिँ आकर्षित बनाउने त्यो प्रकारको स्कुलिङ चाहिँ खतरै हुन्छ। काम चाहिँ छैन फेरि, हेर्नुहोस् छैन है, काम चाहिँ छैन।
काम चाहिँ छैन।
किनभने त्यो पुरानो दलबाट अब चाहिँ नि प्रत्यक्ष रूपमा चुनाव पनि लडियो, हेरियो होइन। मुखैले मात्र बोल्नको लागि त मान्छेको त भावनासँग खेल्नलाई त यति सिकाइन्छ कि तपाईँको, फेरि मैले विरोध गरेको होइन, मतलब त्यस्तो हुन्छ होइन। तर अहिले त्यो जमाना छैन, त्यो जमाना छैन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ सिधै जनताहरू पनि अब 21औँ 22औँ शताब्दीको जनताहरू सचेत भइसकेका छन् हो। जनताले बरु सिकाउँछ कि सिधै तिमी चाहिँ लिडर बन्दैछौ, नेता बन्दैछौ, तिम्रो ब्याकग्राउन्ड के हो, तिमीले के काम गरेको छौ, सिधै भन्छ क्या।
अब यो
तिमीले काम गरेको चाहिँ के के छ सिधै प्रश्न गरिदिन्छ क्या। त्यस्तो अवस्था छ। त्यस कारणले मेरो हर्क साम्पाङज्यूले के भन्नुहुन्छ भने नतिजा दिनुपर्छ। राजनीतिमा आइसक्यौँ, अब पार्टी पनि खोलिसक्यौँ, अब जसै पनि जित्नुपर्छ।
जित्नुपर्छ, नतिजा देखाउनु पर्छ।
जितेपछि जनतालाई नतिजा देखाएन भने तपाईँ ठुलो नेता भएर काम छैन। नतिजा देख्ने खालको उनीहरूले पनि हो भन्ने खालको काम नगरेसम्म हुँदैन भन्नुभएको छ क्या।
त्यही भन्नुभएको छ।
यथार्थ यही हो नि त। त्यसो हो,
अब यहाँले जुन पुरानो राजनीतिक पार्टी छोडेर यहाँ नयाँमा जोडिरहँदाखेरि जुन यहाँले झुट बोलेर भड्काउनु भएको समाज अथवा अन्ध बनाउनु भएको समाजलाई अथवा जनताहरूलाई अब श्रमसंस्कृति पार्टीमा आबद्ध भएर फेरि तिनै जनताहरूको घर दैलोमा पुग्दाखेरि कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ? हिजो हो सरम लाग्छ।
शरम लाग्छ, शरम लाग्छ नि। किन भन्दाखेरि यस्तो नि, म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, मैले मात्र भनेको होइन त, सिकाएको हो नि त होइन।
सिकाएको हो स्कुलिङ।
अब फेरि ठुलो मान्छेले बोलेपछि हामीलाई पनि हो नै जस्तो लाग्ने, उधुम गऱ्यो नि त ल, यस्तो कतिवटा सङ्गठन बनायो भने ए त यो त म त पुरै खरलप्प बनाइदिन्छु, यो सबै तपाईँको यो के भन्दाखेरि चाहिँ अब के अरे सबै चाहिँ पिचलोटे पिचलोट बनाइदिनु भन्ने होइन, ए त्यहाँ पैनी बनाइदिन्छु, त्यहाँनिर ढल बनाइदिन्छु, पानी ल्याइदिन्छु, गफ लाएर दुनियाँ भाषणमा भन्दै हिँड्यो।
ए
हेर्नुहोस्, भन्दै हिँडेकै हो, अब गरेको केही पनि छैन। हेर्नु, त्यो मध्येमा गरेको मध्येमा अब केन्द्रीय स्तरको केन्द्रबाट चाहिँ बजेटहरू त ल्याइयो, तर त्यो स्थानीय तहमा देखिँदैन रहेछ क्या त्यो काम चाहिँ। जस्तो वार्ड नम्बर 4मा अब त्यो वार्ड नम्बर 4 भरि नै 10 क्लाससम्मको स्कुल एउटै रहेनछ, वार्ड नम्बरभरिमा नै 8 क्लाससम्म मात्र रहेछ, महावि स्तरको रहेनछ।
ए महावीर स्कुल
अहिले अब के कलेजै खोलियो, हेर्नुहोस्, त्यो एउटा राम्रो पक्ष भयो नि त।
कलेज
अब के अरे अरू ठाउँतिर 3 लाख 12 लाख, 3 करोड 12 लाख कोही ठाउँमा आएको छ, कोही 3 करोड 9 लाख आएको छ, कुनै 1 करोड 12 लाख आएको छ। त्यो चाहिँ केन्द्रबाट ल्याउन सकियो, त्यो है ल्याएकै हो, त्यो भयो, त्यो राम्रो कुराहरू हो। तर स्थानीय जनताहरूले चाहिँ कस्तो खालको भने त्यो चाहिँ एउटा ठुलो ठुलो कामहरू चाहिँ ऐतिहासिक कामको लागि चाहिँ केन्द्रले धेरै ध्यान दिएर गरेकै हो, त्यतिको सके गरेको छ। तर स्थानीय जनताहरूलाई चाहिँ ठुलो उसले खोजेको छैन कि यहाँ धुलो उड्यो रोड बनाइदिनु न, यहाँ पानी ल्याइदिनु पानी छैन होइन, यहाँनिर हाम्रो ढल छैन, फोहोर भइरहेछ, यसो गरिदिनु, यति यति कुरा मात्रै गरेछ, एउटा काम भएन।
ए
अब त्यो चाहिँ एकैचोटि टेन्डर लाग्ने, अनि के लाग्ने, कहाँ लाग्ने, कहाँ भइरहेछ, के भइरहेछ, त्यो प्रकारको हुने। तर जनतालाई चाहिँ हामीले के भनेको छौँ भने ग्रासमा के भनेको छौँ भनेदेखि हामी यो बनाइदिन्छौँ, त्यो बनाइदिन्छौँ, यो कुरा गरिदिन्छौँ, यो कुरा गरिदिन्छौँ, शिक्षाको बारेमा यो गरिदिन्छौँ, यस्तो छ, केही त गर्नु सकिएन।
केही गर्न सक्नु भएन। अब यहाँ जुन चाहिँ पुरानो राजनीतिक दलमा आबद्ध भएर धेरै राम्रो कामहरू पनि गर्नुभएको छ, यहाँको योगदानको हामी सदा सर्वदा चाहिँ यहाँलाई सम्मान पनि गर्छौँ।
छ।
तर यहाँले केन्द्रबाट जुन विनियोजित भएको बजेटले क्षेत्रीय अथवा स्थानीय ग्रास लेभलमा यसले कार्यान्वयन गर्दाखेरि धेरै शून्य हात लाग्छ भनेर भन्नुभएको छ, यो खास के कारणले त्यस्तो हुन आउँछ?
अब यसको चाहिँ के हुँदो रहेछ भने त्यो केन्द्रको मेरो पहुँच केन्द्रमा त थियो, यहाँ वडा र नगरमा हाम्रो पार्टी हारिगएको थियो, अनि यहाँ हारिसकेपछि त केन्द्रमा मात्र पहुँच, केन्द्रबाट चाहिँ आउने, तर यहाँको स्थानीय त एमाले काङ्ग्रेसले जितेको छ होइन, माओवादीले कार्यान्वयन नगर्नुलाई त बाधा आउने क्या। अनि त्यो कति गाह्रो भयो त क्या।
ए
जनताको चाहिँ अब त्यो हाम्रो यो परको लागि पनि पैसा त आएको छ, स्थानीय तहबाट वास्ता गर्दैन, किनभने पैसा चन्द्र सोताङले ल्याएको छ, त्यो काम गरेर त चन्द्र सोताङ त्यो क्षेत्र ठुलो नेता हुने भयो नि त। अनि स्थानीय तहले चाहिँ तपाईँ कार्यान्वयन गर्नु यो त पक्का, यो त साह्रै दुःख लाग्दो छ, यो सुनाउँदा पनि अचम्म लाग्ने खालको क्या, कार्यान्वयन नगरिदिने हो।
ए
अनि सिफारिस लगेर बल्ल बल्ल पास गरेर केन्द्र पुगेर पैसा ल्याइन्छ, यहाँनिर ठिक छ त हो गरेको राम्रो हो भनिदिने होइन, नहिँडिदिने क्या, अब त्यो आफू एक्टिभ नभइदिने, ए हो भनिदिने भए खलास,
भनेपछि जनताको जुन यो सेवा सुविधा पाउने यो कुरामा पनि ठुलो राजनीतिकरण हुँदो रहेछ होइन, खुट्टा तान्ने सँगसँगै हरेक हुँदो रहेछ है।
अनदेखा गरिदिने क्या। हो त, हो त। अनि यो क्षेत्रमा यत्रो पैसा ल्यायो केन्द्र, मेरो पोस्ट केन्द्रमा थियो, अब यत्रो पैसा ल्यायो यसो गरेर चन्द्र सोताङले त खर्लप्पै खाने भयो, यो नगर चाहिँ यो वडा त खर्लप्पै खाने भन्ने एउटा पिर भएर पनि हो, आएको ठाउँमा पैसा नै काम गर्नु नपाउने क्या। त्यही माथि जेन्जी आइदियो, केही ठाउँ त काम गरियो पोहोर परार होइन, यो सालको त्यत्रो बजेट आयो हेर्नुहोस्, आमामा 70 लाख मागेकोमा 3 करोड आयो,
त्यसो है।
त्यतिसम्म भयो क्या। अनि त्यस्तो अवस्था त्यसरी ल्याइसकेपछि अब त्यो काम गर्नुको लागि गर्दाखेरि तपाईँको स्थानीय तहबाट हेर्नुहोस्, अब किनभने त सिफारिस निवेदन दिने मान्छे त हामी छौँ, वडाको मान्छेहरू छैन त्यहाँ। अनि ए उसले त गरेको भनेर चाहिँ तपाईँको यस्तो टोइलेट चाहिँ आयो तल चाहिँ बाँधिदियो क्या, त्यस्तो बनाइदियो क्या।
मानिदियो ए त्यस्तो बनाइदियो है।
त्यो भएर चाहिँ स्थानीय तहमा जित्नै पर्ने रहेछ भनेर चाहिँ अब यसपटक चाहिँ अब श्रमसंस्कृति पार्टी माटो चिन्ह लिएर अब मेरो हर्क साम्पाङको चाहिँ नि एउटा दूरदर्शी एउटा चाहिँ जुन उहाँको दर्शन छ त्यो पुरा गर्नको निमित्त अहिले हामी चाहिँ बेजोड लागिरहेको छौँ।
सङ्गठन विस्तारको क्रममा श्रम संस्कृति पार्टीबाट यहाँले विभिन्न ठाउँमा पनि पुगिसक्नु भएको छ। अझै यो यसको क्रम, यो सङ्गठन विस्तारको क्रम जारी नै छ।
हजुर,
यहाँले श्रम संस्कृति पार्टीमा आइसकेपछि जुन अतीतको कुरामा धेरै भाषण गर्नुभयो, अब अहिले चाहिँ तपाईँले कार्यान्वयनको पाटो हेर्नुपर्छ, दिनुपर्छ, रिजल्ट दिनुपर्छ भनेर लागि परिरहनु भएको छ। यहाँले भाषणभन्दा पनि काममा कतिको चाहिँ यहाँको जुन भनौँ न अहिले जुन यो अग्रसरता कतिको छ?
हो, धन्यवाद छ। अब अहिलेको जनता सचेत छ, नतिजा खोज्छ हो। त्यस कारणखेरि अहिलेको जनताहरूले तपाईँको जति पनि आउने उम्मेदवारहरू छन् होइन, उनीहरूलाई चाहिँ पहिलो नै चिनिहाल्छ है। अहिले त एकदम चाहिँ नि सचेत छन्। तपाईँको चाहिँ नि हाताहाती चाहिँ नि तपाईँको खोज्छ, विकास हाताहाती खोज्छ। अब म धेरै ठाउँ गइसक्यो, ल हामी संसदीय पार्टीमा चाहिँ भोट लाउँछौँ, तर मेरो यो पहिला चाहिँ जेसिबी लगाइदिनु त भनिहाल्छ क्या।
ए त्यस्तो ए
मैले दुई चार ठाउँ लगाइ पनि सकेँ होइन, लाउनु पनि पऱ्यो नि अब। अनि ल हामी यो सबै टोल टमिटी सबै हामी श्रमशक्ति पार्टीलाई हामी हान्छौँ, किनभने पुरानोलाई हाल्दा हाल्दा हो, तर जेसिबी लगाइदिनु त भन्छ कि। अनि त्यसपछि
अनि मात्र भोट, उधारो विकास नचल्ने भयो, अब मान्दैन जनताले।
मान्दैन, मान्दैन। मेरो क्षेत्रमा त तत्काल म कति भिडियो पनि आइरहेको छ होइन, मैले हतार आएर मेरो सम्पाङज्यूलाई, हाम्रो चाहिँ नि केन्द्रीय अध्यक्षज्यूलाई भनेर अब लाइन लागिरहेछ।
ए
अनि म यहाँनिर यता जेसिबीको के अरे लाइनमा अब त्यो धेरै ठाउँमा आएको छ नि त, अब 4 अब 20 कता कता माग्छ, त्यतातिर कहाँ कहाँ एरिया छ, ठक्क आफू जहाँ जहाँ गयो त्यहीँ गर्दै हिँड्दै गर्नुपर्ने अवस्था त्यस्तो छ अहिले त स्थिति। रोडा बिछाइदिनु पऱ्यो, त्यो अवस्था छ। त्यस कारणखेरि यो अहिले चाहिँ हताहती खोज्छ संसदीय पार्टी। फेरि मेरो हर्क साम्पाङले काम मात्रै कुरा गर्ने मसँग भन्नुहुन्छ के भन्छ काम
अब यहाँले पुरानो पार्टीमा आबद्ध भएर भाषण गर्न छोड्नुभयो, अब चाहिँ तपाईँ ढुङ्गा बोक्नको लागि राजी भएर आउनुभयो।
खतरा। ए त्यो ढुङ्गा बोकेन भने त यहाँ त ढुङ्गा बोक्नु सकेन भनेदेखि त यहाँ त के अरे कुनै पद पाउँदैन, यहाँ त गफ गर्नेको त पदै रहेछ छैन। अनि पद माग्नु जानेलाई पनि पद छैन, फेरि लात मात्र छ, पद माग्नु लात मात्र भेट्छ।
तर पछिल्लो पद छैन भने अब श्रम संस्कृति पार्टी यही अर्थमा यही जुन परम्पराले आफ्नै शैली आफ्नै ढङ्गबाट चलिआएको छ, पुरानो राजनीतिक पार्टीहरू छोडेर आउने क्रम पनि जारी छ। तर पनि पुरानो राजनीतिक पार्टी छोडेर आउने जुन आउनेहरूले यही विषय चाहिँ पटक पटक कोट्याइराख्छन्, जहाँ कि त्यो ठाउँमा आइसकेपछि मैले के हैसियतमा बस्ने, कुन पद पाउने भन्ने कुरामै छ। अब यहाँले पदै पाउँदैन भनेपछि त्यो के आधारले आउने
देशको लागि आउनु पर्यो, देशको मात्र लागि आउनु पर्यो।
त्यसको लागि?
किनभनेदेखि चाहिँ यो पद भनेपछि घमण्डी हुँदो रहेछ क्या तपाईँको। मेरो हर्क साम्पाङज्यूले हामीले किनिदिएको चिया एक कप पनि खाँदैन। किन खाँदैन थाहा छ? किनभने मैले आज एक कप चिया किनिदिएँ नि त मेरो हर्क साम्पाङज्यूलाई, अर्को ताल के हुन्छ, मैले चिया खुवाएको भने मलाई त अलिकति त्यो हुन्छ, अनि अरू त म मासु भात खुवाइदिन्छु क्या उहाँलाई, मैले चिया खुवाएको त खाएँ, अब मासु भात खुवाइदिन्छु। अब अर्को भेटमा मैले मासु भात खुवाएको छु उहाँलाई भने मैले गफ कहीँ चाहिँ गरिदिएँ भने के हुन्छ? यति साह्रो चाहिँ उहाँको माइन्ड छ कि।
पारदर्शी, दूरदर्शी।
त्यस कारणले के हो भन्दाखेरि अब यो श्रमशक्ति पार्टीमा चाहिँ पदले चाहिँ तपाईँको घमण्ड ल्याउँछ, पद र अरूको कसै खानु हुँदैन, बरु आफ्नो दिने एउटा छ। अनि अर्को कुरा के छ भन्दाखेरि श्रमशक्ति पार्टीमा चाहिँ जो कोही पनि पद मागेर बिर्सेर पनि नजानु होला, बिर्सेर पनि पद चाहिँ माग्नु नजानु होला, पदका ठाउँमा लात भेट्छ फेरि नि।
तर एउटा मानवीय स्वभाव के हुन्छ भने, विशेष गरी मानवीय स्वभाव सँगसँगै राजनैतिक स्वभाव चाहिँ के हुन्छ भने, मैले इनकेस यो ठाउँ छोडेर त्यो ठाउँमा आएँ भने मेरो हैसियत के हुन्छ भन्ने एउटा किसिमको लोभ लालच त हुँदो रहेछ नि।
हो, संस्कृतिको
कि त्यस्ता व्यक्तिहरूलाई चाहिँ के देशका लागि चाहिँ अनावश्यक व्यक्तिहरू हुन्?
प्रश्नलाई धन्यवाद दिन चाहन्छु। हो, यस्तै संस्कार र इतिहास तोड्नलाई संस्कृति पार्टी आएको, जो पहिला पदको कुरा गर्ने, किनभने उसको काम के हो, योगदान के हो थाहा छैन। म यो पार्टीको नेता हुँ भन्ने, तर उसको योगदान र काम के हो थाहा छैन, जनताले पनि उसलाई थाहा छैन, चिनेको छैन भने यस्तै चिजहरूलाई तोड्नको लागि चाहिँ के अरे श्रमशक्ति पार्टीको उदय भएको छ, हर्क साम्पाङ आएको छ। र हर्क साम्पाङ भनेको चाहिँ इतिहास लेख्नु आएको होइन, हर्क साम्पाङ चाहिँ युग हो। त्यस कारणले यहाँ चाहिँ श्रमदाताहरू मात्र हुन्छ, पद हुँदैन। अब मेरो हर्क साम्पाङ आफैले भन्छ म नेता होइन, म त श्रमदाता मात्र हो। लुगा हेर्नुहोस्, देखाउनुहुन्छ होइन, लुगा हेर्नुहोस्, उहाँले लगाएको र मैले लगाएको एउटै छैन, म श्रमदाता हो, म त नेता होइन, अनि अरू चाहिँ नेता हुन्छ। त्यस कारणले आफ्नो कर्म गर्नुपर्छ, कर्म गर्नुहोस्, गरौँ, हामी अगुवा श्रमदाता बन्न सक्छौँ, नेता चाहिँ यहाँ हुँदैन भनेको छ।
नेता चाहिँ बन्न सकिँदैन, श्रमदाताको अगुवा बन्न सक्छौँ।
र 3 करोड जनताको मन जितौँ र हाम्रो संसदीय पार्टीले ल्याएको जुन दृष्टिकोण छ, एजेन्डा छ, त्यो यो नेपालमा स्थापित गरौँ, जसले गरिब दुखी निमुखाहरूको भरोसा रहोस्। अहिले त त्यो त छैन, पुरानो दलमा त्यो नभएर नै आज यो संसदीय पार्टी उदय भएको छ। अरू पार्टीले इतिहास लेख्यो होला, तर यो पार्टी इतिहास लेख्न आएको होइन, युग हो। र सबैले चाहिँ अब एकपल्ट म 70 वर्षसम्म माग्दिनँ, म सधैँ संसदीय पार्टीको अध्यक्ष भइराख्ने होइन, म सधैँ भइराख्ने होइन। अब पुरानो हाम्रो ठुल्ठुला बाहरू म जन्मिनुभन्दा अगाडिदेखिको दुनियाँ भाषण दिएर यो गर्छु त्यो गर्छु भन्छ, म हिजो अस्ति जन्मेकोले आएर म पनि बुढो भइसक्यो, उहाँहरू अझै त्यही माग गरिरहेको छ, म यसो गर्छु, त्यही भाषण दिइरहेको छ, म यो गर्छु त्यो गर्छु अझै भनिरहेको छ। मेरो बाजेको उमेरकोहरूले अहिलेसम्म पनि त्यही भनिरहेको छ। भनेपछि यस्तोलाई चाहिँ मैले परिवर्तन गर्नलाई, चेन्ज गर्नलाई, एक्सचेन्ज गर्नलाई श्रमशक्ति पार्टी हर्क साम्पाङ जन्मिएको हो भन्ने कुरा चाहिँ अब यहाँ जनताहरूले बुझ्नुपर्ने कुरा अवस्था छ।
ल, अघि डोजरको सन्दर्भ उठ्यो, जो अहिले मेयर हर्क साम्पाङज्यू बहालवाला मेयर हुनुहुन्छ। अब केही समयपछि उहाँको मेयर पदबाट उहाँले राजीनामा दिँदै हुन्छ, त्यो सत्ता अन्य पार्टीको पल्टोमा जाँदैछ र तपाईँहरूको डोजर जुन हिसाबले अहिले क्युमा बसिरहेको छ, त्यो डोजरले तपाईँहरूको माग पुरा गर्न सक्छ या सक्नुहुन्छ भन्दा तपाईँहरूले?
त्यो सक्छौँ, किनभनेदेखि अब हामीले त्यही हिसाबले नै गरेको हुन्छौँ, गरिसकेको छौँ। र फेरि अब हाम्रो नगरमा त अब नयाँ मान्छे र अचम्म मान्छे कोही पनि छैन हेर्नु होइन, हामी हाम्रो आफ्नै साथीहरू छन्, आफ्नै मान्छेहरू छन् होइन। त्यस कारणखेरि त्यो कामहरू हुन्छ। किनभने मैले आफ्नो क्षेत्रमा मैले जसपाको बाट केन्द्रको मात्र हो, स्थानीय तहको त मैले फाल्टै पार्टीकै नेताहरूबाट नै पैसा लिएर मैले काम गरेको छु। मेरो चाहिँ नि बाटो बनाउने, के ढलसल बनाउने कुराहरू चाहिँ अन्य दलबाट नै है। अब म सिधा भन्न चाहन्छु, आइन्द्र विक्रमजीकै पोस्टबाट मैले कतिवटा काम गरेको छु, हाम्रो अरूको पनि अरूबाट पनि मैले पोस्टबाट काम गरेको छु, अन्य अन्यबाट पनि गरेको छु। भनेपछि त्यो जेसिबी त कुन ठुलो कुरो र?
भनेपछि आइन्द्र विक्रम बेगाज्यू आउँदा पनि तपाईँलाई काम गर्न असहज हुँदैन।
त्यो त सरकार हो नि, सरकारको हो, त्यो व्यक्तिले त्यो के गर्नु पाउँदैन।
अब कतिपय ठाउँमा चाहिँ के हुन्छ भने एउटा पार्टीले काम गर्दै गर्दाखेरि अर्को आउने बित्तिकै च्वाट बनाइदिएर आफ्नो वर्चस्व कायम गर्न खोजिरहेको हुन्छ, कि बा च्वाट गर्ने हो कि चुनाव नजिकै छ।
त्यो चाहिँ हेरौँ न अब अहिलेसम्म चाहिँ भएको छैन, अब भएछ भनेदेखि फेरि त्यसको पनि दबाई होला नि।
भनेपछि यसप्रति चाहिँ आफूले गरेको कामप्रति यहाँको ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ होइन त?
छैन, एकदम स्पिड।
तपाईँले जुन तपाईँको ठाउँको विकासको लागि स्थानीय सरकारसँग पहल गर्नुपर्ने कुराहरू तपाईँ निर्धक्कसँगले गर्ने आफूमा त्यो आत्मविश्वास छ,
जनताले चाहेको कुरो त म त जसो पनि गर्छु भनेर माने भन्दा जनता उठाएर ल्याएर त्यहीँ फेरि अफिसमा फेरि बिजोग बनाइहालिन्छ नि। को आउँछ ल भन्नु न, आइन्द्र विक्रम उसले दिँदैन। चन्द्र सोताङको नाम उहाँलाई चाहिँ बताइदिनु न।
होइन, आइन्द्र विक्रमले त दिएला, उहाँको पार्टीले फेरि नदे भन्यो भने त फेरि उहाँ पनि लगाम लाग्ला कि भन्नुहुन्छ।
के सरकार भने पार्टीको हो र भने, अब सरकार पो हो त, जनताको पो त सरकार त।
जनताको हुनु
त्यस कारणले त्यस्तो हुँदैन। र चन्द्र सोताङ भन्ने चाहिँ सबै दलको नेता साथीहरूले थाहा छ कि सबैसँग मिल्न जान्दछ कि। पहिलो कुरो त आफ्नो भर पर्ने कुरो हो नि त, माया गर्छ सबैले।
अब अन्तिम प्रश्न रहेको छ, साथसाथै हामी बिदा लिन्छौँ यहाँबाट।
हजुर हजुर हजुर।
विशेष गरेर मेयर हर्क साम्पाङले स्थानीय निर्वाचन 2079मा धरानबाट 20,810 मत प्राप्त गर्नुभएको थियो, होइन? त्यसै गरी यो प्रतिनिधि सभा निर्वाचनको लागि अशोक राईले 17,059 मत लिएर विजय हुनुभएको थियो। उहाँको निकटतम प्रतिद्वन्द्वी जो हुनुहुन्थ्यो गोमा तामा सरिन, उहाँले 16,056 मत प्राप्त गर्नुभएको थियो।
थियो।
र यसरी तपाईँले त्यतिखेर अशोक राईलाई जिताउँदाखेरि हिँडिरहनु भएको ठाउँहरूमा, दोहोऱ्याइरहेको ठाउँहरूमा क्षेत्र नम्बर 1 भित्र अब त नयाँ अनुहारको उम्मेदवारलाई घुमाउनु पर्ने परिस्थिति सिर्जना भयो तपाईँमा। अब त्यसमा त्यहाँका स्थानीयहरू, त्यहाँका मतदाताहरूले कसरी मूल्याङ्कन गर्ला तपाईँलाई, होइन? र त्यो बाटो सहज कि असहज होला त हजुरलाई?
धन्यवाद। धन्यवाद। एकदमै राम्रो प्रश्न छ, धन्यवाद छ। अब पहिलो कुरो त जसपाका केन्द्रीय अध्यक्ष पूर्व शिक्षा मन्त्री अशोक राईज्यू उहाँ उठ्नुहुन्न, अब सक्रिय राजनीतिमा पनि हुनुहुन्न, उहाँ रिजर्भ बस्नुपर्छ भन्ने हो हाम्रो, र उहाँ उठ्नुहुन्न। किनभने अब देखिसक्नु भएको छ, अब सबै टाउको मात्र छ, जिउ त सबै गइसक्यो होइन। अब हामी नै संसदीय पार्टीमा सबै गइसक्यौँ। जसपाको पनि एजेन्डाहरू, सिद्धान्तहरू, नीतिहरू राम्रो छ, काम छैन, काम गर्दैन।
काम गर्छ।
अनि यहाँ संसदीय पार्टीमा चाहिँ तपाईँको बोलेपछि काम गरेन भने खतरा हुन्छ, फेरि बोलेकै काम गर्नुपर्छ। भनेपछि अहिलेको जनताले चाहेको त चाहिँ तपाईँको चाहिँ हाताहाती काम, अनि हाताहाती काम गर्ने मान्छेलाई लिएर हिँड्दा अहिले त सहजै भइरहेको छ नि, गजब भइरहेको छ। मेरो हर्क साम्पाङलाई अब जिताउनु पर्छ भन्दा हामी त पुरै ठोकिदिन्छौँ भनिरहेको छ। माटोमा चुनाव चिन्ह के होला त्यसो भन्दा उनीहरूले माटोमा भन्छ, बच्चा बच्चा हेर्नुहोस् है, हत्तेरिका घरको सबैलाई थाहा छ कि माटोमा भनेर। यो हाम्रो जनताले नै बोलिदिएको विश्वास है, यो आफू आफू घमण्डी गरेको कुरा होइन। त्यस कारणले यसपालि शानदार इन्ट्री हुँदैछ संसद हलभित्र मेरो हर्क साम्पाङ र संसदीय पार्टीको बहुमतमा गरिब निमुखा जनताहरू जो सर्वहाराहरू छन्, जो टेम्पू चलाएर खाने छन्, जो सफारी, जो हलो खेतलो गरेर खानेहरू छन्, जो कृषक छन्, जो टिचरहरू छन्, जो पत्रकार, जो युवाहरू छन् हो, जो वृद्धहरू छन्, जो चाहिँ नि यो आफ्नै देशमा चाहिँ केही गरौँ, चाहिँ नि विकास गरौँ, केही चाहिँ नि बिजनेस गरौँ हो, केही उन्नति गरौँ भन्नेहरूको सरकार, छुनु पाउने खालको सरकार, कोही भन्दा होइ भन्ने सरकार अब फागुन 21 को चुनावपछि बन्दैछ। त्यो हो हर्क साम्पाङको नेतृत्वमा बन्दैछ सरकार। त्यो चाहिँ जनताले हामीलाई भनेको, जनताले हामीले घमण्डी गऱ्यो भनेर। अनि कति सिट आउँछ होला त भनेर जनताहरूलाई हामीले यसो चाहिँ प्रशिक्षण यसो के त्यो गर्छौँ क्या होइन। अनि तपाईँहरूको त 185 त आउँछ भन्छ सबैले, 185 त आइहाल्छ नि सबैले भनिदिन्छ, त्यो हामीले भनेको होइन।
भनेपछि कति आउँछ त?
185 सिट तपाईँहरूको आउँछ भन्छ।
185।
प्रशिक्षण गर्दाखेरि क्या, त्यो सोद्धाखेरि भनौँ न होइन, सोधिन्छौँ नि हामी त सबैलाई। त्यो कार्यक्रम भयो भनेपछि कस्तो होला त यसपालि भन्दा ए तपाईँहरूको 185 आइहाल्छ भयो,
भनेपछि 185 सिटै आउँछ भनिसक्नुभयो।
85 भयो।
निर्वाचन क्षेत्र जम्मा जम्मी 275वटा छ, 165 प्रत्यक्ष, 110 समानुपातिक। अब समानुपातिकको सूची भ्रम या सत्य सामाजिक सञ्जालतिर ओहिरिरहेको अवस्था छ भने अर्को प्रत्यक्ष 165मा नोमिनेसन हुने क्रमहरू जारी छन्।
त्यो त होइन, त्यो होइन, भ्रम छ।
केही ठाउँहरूको मात्रै मेयर हर्क साम्पाङज्यूले फेसबुक मार्फत सार्वजनिक गर्नुभएको छ।
यसरी भनिरहँदा त अहिले सबै चाहिँ जुन उम्मेदवारहरूको नोमिनेसन त भइसक्नु पर्ने थियो, त्यो ढिलो भयो। 138 मात्रै चाहिने ठाउँमा 150 पनि ल्याउनु, 150 भए पनि हुन्थ्यो, तर 185 किन आवश्यक पर्यो हजुरहरूलाई?
185 ल्याउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो 2072 को संविधान संशोधन गर्नु पाइने भयो क्या। मेन चाहिँ त हल्ला गर्नु, हल्ला कसैले त्यो हलमा गर्नु पाउनु, चुपचाप लेख्ने हो ढ्याङ ढ्याङ।
बहुमत।
समानुपातिक र प्रत्यक्षबाट 185 ल्याउने हो। अनि 2072 को संविधान संशोधन गर्ने हो। त्यो संशोधनको पहिलो अक्षर रातो हातले के लेखिन्छ भन्दाखेरि त्यहाँ चाहिँ राष्ट्रपति चाहिँ कार्यकारिणी प्रत्यक्ष प्रणाली, त्यसपछि आदि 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 गरेर ढ्याक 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 गरेर सबै तरिका भोट भएर त्यहाँनिर सिंहदरबार पसेर बहुमत सर भएको 24 घन्टामा त भोलिपल्ट उठ्दा त अर्कै भइरहेको छ।
भनेपछि 185 ल्याउनु भयो भने त संसद भवनमा प्रवेश गरिसकेपछि अथवा सिंहदरबार प्रवेश ढोका थुनेर रातभरि लेख्दा पनि हुने।
185 ल्याएपछि त हल्ला गर्नै पर्दैन त्यहाँनिर, त ढाक ढाक ढुक ढुक त के गर्छ नि त टेबल फटाउनु पर्नु पाउँदैन, ढाक ढाक 24 घन्टामा त अर्कै भइहाल्छ।
अनि त्यति धेरै कन्फिडेन्स हुनुहुन्छ है, बहुमत 100% आउँछ।
जनताले भनेको हामीले जति पनि काम अहिले जनतासँग हामी कमसेकम 2-3 लाख मान्छेभन्दा धेरमा हामी त्यो भेट्यौँ कि। अब के हाम्रो चाहिँ के हुन्छ भने एउटा कुरा कार्यक्रम यता चलिरहेको हुन्छ कि, तर हाम्रो मान्छेहरू चाहिँ सोध्नु पसिरहेको हुन्छ, साइन गर्नुको लागि मोबाइल नम्बर लिनुलाई हामी त्यहाँभित्र हाम्रो परिचालित भइरहेको हुन्छ क्या, कहाँ कहाँ के भइरहेको छ, अनि सोध्नु पठाएको छ। एउटा घरको 3 जनाको हिसाबले हामीले गर्छौँ क्या, कोही त बुढाबुढी पनि मिल्दैन नि त, त्यस्तो धरी सोधिरहेको छौँ क्या हामीले।
अब श्रम संस्कृति पार्टीको विशेष गरी चाहिँ यो जागरण अभियान चलिरहेको अवस्था छ, जहाँ कि पुरानै पार्टीहरू पुरानै शैलीमा लागि परिरहेका छन् र जनताको सोचाइ पनि धेरैजसो पुरानै शैलीमा छन्, जहाँ कि मासु भात, जसले ज्यादा मासु भात दिन्छ उसैले भोट। यो धेरै ठाउँ नआउन सक्ला होइन, यो धरानको सवालमा अथवा अन्य ठाउँ नआउन सक्ला, तर नेपालको धेरै ठाउँमा यो प्रणाली छ, पद्धति छ। श्रम संस्कृति पार्टीले मासु भात खुवाउने कतिको क्षमता छ?
हामी मासु भात खुवाउँदैनौँ, खर्च पनि गर्दैनौँ। मासु भात खर्च गऱ्यो भने नि, पेट्रोल लगायो भने नि फेरि त्यो मान्छेले त्यो खर्च त उठाउनु पर्छ नि। जस्तो म उठेँ भने अब मैले मासु भात खुवाउँदै सबैलाई हिँडाउनु थालेँ, पेट्रोल लाउनु थालेँ भने त मलाई त फेरि उठाउनु पर्यो। नखाने नखाऊ, कसैले नखाऊ, फेरि हाम्रो नखाने पनि नखुवाउने पनि।
नखाने पनि नखुवाउने पनि।
किन भन्दाखेरि हामी नेपालीहरूको एउटा सबैभन्दा खतरा भनेको चाहिँ बफादार हो क्या। यो बफादारले गर्दाखेरि हामीलाई चाहिँ उँभो लागेको छैन, उँधै लागेको छ। तपाईँलाई मैले चाहिँ नि एउटा कप मात्र चिया आज खुवाएँ भने नि पहिलो भेट है, पहिलो भेट हो तपाईँहरू मेरो, पहिलोचोटि मैले तपाईँलाई चिया खुवाएँ, भोलिपल्ट एक महिना पछि भेट अल्ल गर्नुहुन्छ क्या। त्यसको मतलब के हो थाहा छ? तपाईँ त भित्रभित्र एक कप चिया बिक्री भइसक्यो क्या। मैले तपाईँलाई चिया खुवाएको मलाई थाहा छैन है, को हो तपाईँ मान्छे क्या, को हो थाहा छैन। एक महिना पछि त चिया खानु पाउँछु भनेर त होला नि होइन। म आफ्नो टिममा हेलो भनेर त्यसको मतलब के हो भनेपछि मासु भात पेट्रोल पैसा दिएपछि के हुन्छ त्यो मान्छेको?
विशेष राजनीतिक, विशेष
त्यो त बफादार होइन, खाएपछि बफादार हुन्छ क्या हाम्रो नेपालीहरू।
यो राजनीतिकमा एक कप चिया सिद्धान्त लागू हुन्छ, पुरै लागू हुन्छ राजनीतिकमा त झन्।
त्यस्तो हुन्छ क्या। त्यस गर्दाखेरि त्यसो गर्न नगर्ने, हामी हार स्वीकार्न तयार हुन्छौँ। हाम्रो इमान जमानमा हामी हार स्वीकार हुन चाहन्छौँ। हामी पैसा बेगर, एक पैसा बेगर जनताले दिएको प्योर मतमा हामी यो सरकार बनाउँदैछौँ। कुरा त्यति छ, कुरा त बुझ्यो।
ल अब
जनतालाई म त्यही भन्न चाहन्छु। र हामीलाई सघाउने जति हाम्रो श्रमदाता, हामीले श्रमदाताहरू भन्छौँ है, त्यो कार्यकर्ता कार्यकर्ता के के भन्दिनँ, आदरणीय 3 करोड नेपाली आमा बुवा तथा दिदीबहिनीहरू र श्रमदाताहरू, नखुवाउने पनि नखाने पनि प्योर जनताको हृदयले दिएको मत प्रसादको रूपमा लिएर हामी यो नेपाल परिवर्तन गर्छौँ श्रम संस्कृति पार्टीको नेतृत्वमा।
यहाँले महत्त्वपूर्ण विचार र संवाद राखिदिनु भयो, यसको लागि हामी विशेष धन्यवाद यहाँलाई दिन चाहन्छौँ। फेरि पनि अन्य विषयवस्तुहरू बिचमा हामी बहस गर्ने नै छौँ भन्दै यहाँलाई बिदा दिन चाहन्छौँ। साथसाथै यहाँको थोरै भनाइ आफ्नो शुभचिन्तकहरूलाई राखिदिनको लागि अनुरोध गर्छु।
धन्यवाद छ। मिठो चाहिँ आफ्नो भनाइ राख्ने मौकामा यहाँहरूलाई म भुरी भुरी धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो फागुन 21 गते चुनाव हुँदैछ, यहाँहरूले निर्धक्क भएर माटो चिन्हमा चुनाव दिएर संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङको नेतृत्वमा यो देशलाई एकपटक सुम्पिनु होला। यही सरकारले सबै गरिब दुखी जनताहरूको उत्थान गर्छ, देशको परिवर्तन गर्छ भन्ने यहाँहरूलाई म यही च्यानलमा भन्न चाहन्छु। सबैलाई धन्यवाद। जय माटो, जय देश।